दण्ड, राष्ट्रघातीलाई दण्ड, इमान्दारी राष्ट्रप्रेमीलाई आदर सम्मान गर्ने कानुन र व्यवस्थाको आवश्यक देखिन्छ। किनभने हाम्रो देशमा अटोमेटिक आर्थिक उन्नति गर्दै राष्ट्र विकासमा अघि बढ्ने छ भन्ने मैले सोचेको छु। किनभने विगतमा जसले भ्रष्टाचार गर्यो, अत्याचार गर्यो, व्यभिचार गर्यो, राष्ट्रघात गर्यो अनि त्यसलाई मान सम्मान र जो व्यक्ति राष्ट्रको लागि केही गरौँ भन्ने व्यक्ति समाजसेवीहरूलाई दण्डको कुराहरू भएको हामीले महसुस गरेका छौँ। र हामी मन्त्रीज्यूलाई यो पनि अनुरोध गर्न चाहन्छौँ, अब हाम्रो नेपाल देशले नयाँ कानुन, नयाँ व्यवस्था, नयाँ नियमहरू पाएर सबै जाति, धर्म, भाषाका हिमालदेखि पहाडसम्म, गाउँ सहर तराईसम्मका सम्पूर्ण नेपालीहरूले अब यो देशमा राम्रो कानुन र व्यवस्था पाएर असल महसुस गर्न सकोस् भन्ने मेरो निवेदन यहाँ राख्न चाहन्छु। र विगतका दिनहरूमा जो धर्मी, सोझो, इमान्दारी मान्छेहरू थिए, राष्ट्रप्रेमी, देश विकास र शान्तिको लागि लागि पर्ने व्यक्ति थियो, त्यस्ता व्यक्तिलाई मान सम्मानको साटो अनि दुःख कष्ट दण्ड दिएको कुरा पनि हामीले पाएका छौँ। र यो कुरा नेपाली जनताले महसुस गरिरहेको छ। यो देशमा अब साँचो र सत्य नियम कानुन कहिले आउँछ भनेर पर्खिरहेको अवस्थामा यो कुरालाई, यो अवस्थामा जो मन्त्रीज्यूले पाउनुभएको यो शुभ अवसरलाई मध्यनजर राखी अब राष्ट्रको सबै मानिसहरूको निम्ति जाति, भाषा, धर्म मान्ने मानिसहरूलाई इमान्दारीलाई आदर सम्मान र गल्ती गर्नेलाई दण्ड सजाय दिने यो राम्रो व्यवस्था कानुन हुनेछ भन्ने कुरामा हामी सबैको राष्ट्रको आवश्यकता र महसुस भएको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। र राष्ट्र अघि बढ्ने क्रममा जो व्यक्तिले गल्ती गरेर दण्ड जेल सजाय भोग्छ त्यस्ता व्यक्तिलाई दाल भात मात्रै खुवाएर होइन, यहाँ हामीले कति कुराहरू थाहा छ, हुन त मन्त्रीज्यू स्वयं ज्ञात हुनुहुन्छ, जेलमा एकचोटि परेका मान्छे फर्केर आएर गल्ती गर्नु झन् सुरो हुन्छ, मसुर हुन्छ। किन भन्दाखेरि त्यहाँ गएर आनन्दसँग दाल भात खानु पाइन्छ, बस्नु पाइन्छ, होइन, फेरि आएर गल्ती गर्ने जाने। तर यो होइन। यदि हाम्रो देशमा व्यवस्था गर्ने राम्रो नियम बनाउने हो भने गल्ती गर्नेलाई दण्ड सजाय जेलमा राख्ने मात्र होइन, त्यसलाई ठिक समयअनुसार देश विकासको लागि कार्यक्षेत्रमा लगानी गर्ने, जो इमान्दारी र जो वफादारी राष्ट्रको लागि सेवा गर्छ त्यस्तो व्यक्तिलाई हामीले उपहार इमान्दारिताको कार्यहरू पनि हामीले गर्न सक्यौँ भने यो देश विकास गर्न केही पनि गाह्रो छैन। अहिले देशमा हेर्ने हो भने हाम्रो विश्वमा सबैभन्दा धनी देश नेपाल, तर सबैभन्दा गरिब नेपालमै छौँ। किनभने हाम्रो नेपालमा हरेक कुराहरू छन्, तर नेपालीहरू बाहिर गएर बाध्यता भएर श्रम गर्नु परेको छ। किनभने जबसम्म राज्यले सही व्यवस्था, सही नीति, सही नियम, सही कानुन गर्दैन अनि यहाँका मानिसहरू चाहे जतिसुकै पढे लेखेका हुन् विदेशमै छन्, चाहे काम गर्ने कामदार हुन् तिनीहरू सबै विदेशमा छन्। म निवेदन गर्न चाहन्छु, यदि हाम्रो राष्ट्र प्रमुखहरूले यो कुरालाई मध्यनजर गरेर सही कानुन र व्यवस्था गर्यो भने हामी नेपालीहरू बाहिर जाने होइन, बाहिरका मान्छे नेपालमा आएर काम गरेर जानेछन्। र यो कुरालाई मध्यनजर गरेर यो पाएको शुभ अवसरलाई कार्यान्वयनमा अगाडि बढ्नेछ भन्ने आशा राख्दै यो सुन्दर अवसर, यो मौकाको लागि मन्त्रीज्यूले विशेष मध्यनजर गर्नुहुनेछ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। किनभने।